हेलो एभ्रिवान, सो यो भिडियोमा चाहिँ हामी क्लास 11 को मोडेल क्वेसन सोल्युसनको चाहिँ पार्ट 2 भिडियो रहेको छ यो। र पार्ट 1 भिडियोमा चाहिँ हामीले क्वेसन नम्बर 1 देखि 17 सम्मको चाहिँ अलरेडी सोल्युसन गरिसकेका छौँ, जुन भिडियो तपाईँले च्यानलमा चेक गर्न सक्नुहुन्छ र यो डिस्क्रिप्सनमा पनि म लिङ्क हालिदिनेछु है त। सो यो भिडियोमा चाहिँ क्वेसन नम्बर 18 देखि चाहिँ क्वेसन नम्बर 22 सम्मको चाहिँ सोल्युसन रहेको छ। So let's begin the video. So हाम्रो क्वेसन नम्बर 18 को चाहिँ क्वेसन रहेको छ, explain the effects of climate change in the economy of Nepal. अब क्लाइमेट चेन्जको चाहिँ नेपालको इकोनोमीमा चाहिँ कस्तो असरहरू हुन्छ होइन, सो त्यसको बारेमा चाहिँ एक्सप्लेन गर्न भनेको छ। सो सुरुमा चाहिँ यसको एन्सर लेख्दाखेरि चाहिँ होइन, जस्तै कि क्लाइमेट चेन्जको थोरै परिभाषा दिने र पोइन्ट्समा चाहिँ के गर्ने, इफेक्ट्सहरू लेखिदिने र त्यसपछि तपाईँले के गर्नु भन्दा थोरै कन्क्लुड गरिदिनु भयो भने एन्सर पर्फेक्ट हुन्छ है त। सो let's begin है त। So the variation of the earth's global climate due to natural variability or because of the result of human induced activities is called climate change है त। त्यसरी climate change may be caused by both natural and human activities, but at present time uncontrolled human activities and greenhouse emissions are the major causes of climate change. Climate change plays an important role in the economy of के अरे इकोनोमी डेभलपमेन्ट है। So the effects of climate change in the economy of Nepal are as follows होइन। त्यसपछि एडभर्स इफेक्ट्स अन एग्रिकल्चर है त। सो क्लाइमेट चेन्जको असर चाहिँ जस्तै कि एग्रिकल्चरमा के हुन्छ भन्दाखेरि प्रतिकूल असर पर्छ कि, जस्तै कि agriculture is considered as a primary sector of Nepal because it contributes 27% to GDP and around 60% people are depending upon it. However, climate change and global warming create a number of problems like unnatural rainfall. अब किसानलाई चाहिएको बेलामा पानी पर्दिँदैन होइन, जसले गर्दाखेरि अब राम्रोसँग प्रोडक्सन चाहिँ चाहे जतिको प्रोडक्सन गर्न सकिँदैन होइन। अब बेला कोही कति पहाडी एरियाहरूमा चाहिँ खेतीबाली लगाएको हुन्छ, सोइल इरोजन गइदिन्छ होइन, खडेरी परिदिरहेको हुन्छ, जसले गर्दाखेरि समयमा बाली लगाउन सकिरहेको हुँदैन होइन। सो यो सबै प्रब्लम्सहरू चाहिँ के कारणले आउँछ भन्दाखेरि यो क्लाइमेट चेन्जकै कारणले चाहिँ आइरहेको हुन्छ। सो त्यसै गरी एडभर्स इफेक्ट्स अन टुरिज्म होइन, दोस्रो point. So accelerating climate change and global warming has created a number of impact and negative impact on the tourism business of Nepal कि। अब जस्तै कि नेपालमा नेचुरल डिजास्टरहरू आइरहेको हुन्छ होइन, पपुलेसन चेन्ज होइन, change in weather, untimely snowfall, adverse effect on biodiversity reduce the prospects of tourism industry के होइन। सो नेचुरल जस्तै कि अर्थक्वेकहरू आउँदाखेरि चाहिँ विभिन्न किसिमको चाहिँ बनाएको बनावट धर्मना के अरे संरचनाहरू चाहिँ भत्किन्छ होइन, जसले गर्दाखेरि टुरिज्मको टुरिस्टहरूको आवतजावत पनि कम हुन्छ। र अर्को के हुन्छ भन्दाखेरि रिस्की पनि हुन्छ। अब नेपालमा बेला बेलामा वेदर चेन्जको कारणले चाहिँ एक्सिडेन्टहरू पनि भइरहने हुन्छ होइन, प्लेन क्र्यासहरू पनि भइरहेको हुन्छ जुन नेचुरल डिजास्टरले गर्दाखेरि होइन, नेपालको क्लाइमेट चेन्जले गर्दाखेरि होइन। सो त्यसले गर्दाखेरि चाहिँ बाहिरबाट आउने टुरिज्म साथसाथै नेपालमै जुन इन्टरनल टुरिज्महरू हुन्छ उनीहरूलाई ट्राभल गर्नमा, ट्रान्सपोर्टेसन गर्नमा चाहिँ समस्या हुन्छ। र यो क्लाइमेट चेन्जले के गर्छ भन्दाखेरि त्यसमा पनि असर पार्छ र टुरिज्ममा अब टुरिज्म सेक्टर चाहिँ अलिक डेभलप भएन भने त्यो कन्ट्रीको इकोनोमीलाई पनि, नेपालको इकोनोमीलाई पनि असर पर्न जान्छ। त्यसै गरी एडभर्स इफेक्ट्स अन लिभलीहुड भनेको छ होइन, मान्छेको जनजीवनमा पनि विशेष प्रभाव परिरहेको हुन्छ होइन, प्रतिकूल असर। Climate change and global warming has also resulted into migration of people for better livelihood होइन। Nepalese people are suffering from extreme weather conditions, floods and drought, resulting in the loss of human life as well as economic losses. अब मान्छेहरू के हुन्छ भन्दाखेरि जस्तै कुनै पनि ठाउँमा बढी नेचुरल डिजास्टरहरू गइरहेको छ, ल्यान्डस्लाइड गइरहेको छ, सोइल इरोजन भइरहेको छ, फ्लडहरू गइरहेको छ भने त्यो नजिक ठाउँमा चाहिँ मान्छेहरू बस्न अलिक गाह्रो मान्छन् होइन। गाह्रो मानेपछि उनीहरू अर्को ठाउँमा माइग्रेट हुन्छन् होइन। तर त्यो सिटी एरियातिर माइग्रेट बढी भयो भने त्यहाँको पनि के हुन्छ, पपुलेसन ग्रोथ हुन्छ र पपुलेसन ग्रोथबाट चाहिँ विभिन्न किसिमको समस्याहरू पनि उत्पन्न हुन्छ होइन, त्यो पनि हुन्छ। र विभिन्न किसिमको वेदर कन्डिसनबाटहरू चाहिँ उत्पन्न भएको समस्याहरूमा चाहिँ धेरै इकोनोमिक लसेसहरू पनि भइरहेको हुन्छ, मान्छेको धनजन दुवैको क्षति चाहिँ भइरहेको हुन्छ होइन। सो त्यसरी अर्को रहेको छ adverse effects on human health. अब मान्छेको हेल्थमा त प्रतिकूल असर पर्ने नै भयो होइन। जस्तै कि climate change and global warming has several effects on human health. It creates the scarcity of food, dry eye problem and has been in seen in Kathmandu valley. जस्तै कि ड्राई आई प्रब्लम पनि काठमाडौँमा धेरै ठाउँमा देखिएको छ होइन। सो त्यो पनि तपाईँले के गर्न सक्नुहुन्छ, उल्लेख गर्न सक्नुहुन्छ। र जस्तै कि राम्रोसँग एग्रिकल्चर प्रोडक्सन गर्न सकिएन यो भन्दाखेरि चाहिँ होइन, जस्तै कि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो क्लाइमेट चेन्जले गर्दाखेरि क्वालिटीवाला प्रोडक्ट्स पनि प्रोडक्सन चाहिँ भइरहेको हुँदैन क्रप्सहरू होइन, जसले गर्दाखेरि मान्छेको हेल्थमा पनि प्रब्लम आइरहेको हुन्छ होइन। It results into medical expenses of people. अब जति धेरै के हुन्छ भन्दाखेरि जति धेरै बिरामी पऱ्यो त्यति धेरै चाहिँ मेडिकल एक्सपेन्सेस हुन्छ र जसले गर्दाखेरि नेसनल इकोनोमीमा असर पर्छ, किनकि मान्छेको पिसिआई बढिरहेको हुँदैन होइन, किनकि कमाएको पैसा सबै उसले राम्रोसँग के अरे गभर्मेन्टलाई तिर्न नपाई के हुन्छ भन्दाखेरि यताउति मेडिकल एक्सपेन्सेसमा के हुन्छ सकिन्छ, उसले आफ्नो जीवन चाहिँ मतलब स्वास्थ्य चाहिँ राम्रोसँग चाहिँ के गर्न सक्दैन भन्दाखेरि अप्ठ्यारो हुन्छ होइन, राम्रोसँग केयर गर्न सक्दैन। Adverse effects on climate induced disaster रहेको छ अर्को होइन। So the climate induced disaster such as flood, drought, forest fire, landslides, etc affects the human life and different economic activities directly and indirectly. के जति पनि क्लाइमेट चेन्जकै कारणले उत्पन्न भएको हुन्छ नेचुरल डिजास्टरहरू होइन, सो त्यसले चाहिँ के गर्छ भन्दाखेरि विभिन्न किसिमको समस्या जस्तै कि खडेरीहरूको हो, जङ्गलमा आगलागीहरू हो होइन, ल्यान्डस्लाइडहरू भयो, योहरू समस्याहरू उत्पन्न हुँदाखेरि चाहिँ यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि इकोनोमिक एक्टिभिटी जति पनि आर्थिक क्रियाकलापहरू हुन्छ त्यसमा चाहिँ डाइरेक्टली इन्डाइरेक्टली चाहिँ असर पारिरहेको हुन्छ कि होइन। जस्तै कि बिजनेसमा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ आज हुनुपर्ने काम यो ल्यान्डस्लाइडहरूले गर्दाखेरि यो विभिन्न किसिमको प्रब्लमले गर्दाखेरि चाहिँ त्यो अलिक लम्बिन्छ होइन। सो त्यो भएर चाहिँ विभिन्न किसिमको चाहिँ यसले चाहिँ असर इकोनोमिक एक्टिभिटिजमा चाहिँ असर पारिरहेको हुन्छ। र जस्तै कि इक्जाम्पलको लागि 2020मा huge forest fire in Australia has affected the economy of Australia. जुन 2020मा अस्ट्रेलियामा चाहिँ ठुलो आगलागी भएको थियो होइन, त्यसले गर्दाखेरि पनि अस्ट्रेलियाको इकोनोमीमा चाहिँ धेरै ठुलो असर परिरहेको हुन्छ होइन। सो यति नै छ। सो त्यसै गरी तपाईँले कन्क्लुजन लेख्न सक्नुहुन्छ यसको होइन। सो कन्क्लुजनमा तपाईँले के लेख्न सक्नुहुन्छ, to conclude climate change and global warming has several impacts on humans, weather, biodiversity, various occupations and the economy of Nepal भनेर। सो यसरी तपाईँले यसको एन्सर लेख्न सक्नुहुन्छ। त्यसै गरी अब जाउँ 19 नम्बरमा। सो क्वेसन नम्बर 19मा रहेको छ होइन। So if the production function is given by के अरे Q equal to 4L plus 3L square plus 7L cube, then solve the following भनेर चाहिँ के छ भन्दाखेरि हामीलाई क्वेसन नुमेरिकल क्वेसन दिएको छ। Find the marginal product function, production function होइन। त्यसै गरी find the marginal product when labour is कति भन्दाखेरि 5 भनेर भनेको छ। अब जस्तै कि मार्जिनल प्रोडक्ट 5 हुँदाखेरि चाहिँ लेबर चाहिँ 5 हुँदाखेरि मार्जिनल प्रोडक्ट कति हुन्छ भनेर निकाल्न भनेको छ। सो ए नम्बरको सोल्युसनतर्फ छ। हामीलाई गिभन प्रोडक्सन फङ्सन के छ भन्दाखेरि Q equal to 4L plus 3L square plus 7L cube यो लेख्ने। त्यसपछि to find the marginal production function differentiating both sides WRT होइन, जस्तै कि एल होइन, जस्तै कि with respect to L we get होइन। जस्तै कि अब के छ भन्दाखेरि डिफ्रेन्सिएसन यो फङ्सन मार्जिनल फङ्सनको के हुन्छ भन्दाखेरि डेरिभेटिभ्समा चाहिँ डिक्यू बाई डिएल होइन निकाल्न पर्ने हुन्छ, इक्वल टु अब डिक्यू बाई डिएल गर्ने होइन। सो क्यूको ठाउँमा के को यो क्यूको भ्यालु राख्ने 4L plus 3L square होइन प्लस 7L cube होइन। त्यसपछि के गर्ने भन्दाखेरि इक्वल टु गर्ने भ्यालु राख्ने D by dL into 4L होइन प्लस अब जस्तै कि भ्यालु राखिसकेपछि 4L plus 3L square plus 7L क्युबलाई चाहिँ केले भन्दाखेरि डीले मल्टिप्लाई गर्ने त, डीले मल्टिप्लाई गर्ने र त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ डीले र डिएलले डिभाइड पनि गर्नुपर्छ यहाँ होइन। So D by dL into 4L plus D by dL into 3L square plus D by dL into 7L cube है त। सो अब के हुन्छ भन्दाखेरि अब डिएल डिएल कट्छ होइन, तपाईँ डिभाइड गर्ने, त्यसपछि 4 डिएल बाई डिएल होइन plus 3 DL square by dL होइन plus 7L cube by dL है त। सो यो लेखिसकेपछि तपाईँले टक्क सल्भ गर्ने होइन, डिएल डिएल कट्छ, त्यसपछि 4को डिएल डिएल कटेपछि 1 बाँकी हुन्छ प्लस 3 इन्टु 2को पावर एलको के अरे 3 इन्टु 2 एलको पावर 2 माइनस 1। अब यो कसरी आयो भन्दाखेरि हामीलाई अलरेडी पावर रुल थाहा छ होइन। सो डी को एक्सको पावर 1 बाई डिएक्स छ भने चाहिँ इक्वल टु के हुन्छ एन इन्टु एक्सको पावर एन माइनस 1। सो त्यो आधारमा चाहिँ के भएको भन्दाखेरि यसको पावर माथि गएर माइनस भएको, पावरले मल्टिप्लाई भएको हो होइन। सो यसरी तपाईँ सोल्युसन गर्न सक्नुहुन्छ। 4 into 1 plus 3 into 2 L को power 2 minus 1 plus 7 into 3 एलको power 3 minus 1। अब यसरी गर्दाखेरि 4 plus 3 into 2 L हो र 7 इन्टु 3 एल स्क्वायर भयो। त्यसै गरी अब कति भयो 4 plus 3 6 L plus 2 L के अरे 21 एल स्क्वायर भयो है त। 7 इन्टु 3 21 हुन्छ। So therefore Q dQ by dL equal to कति भन्दाखेरि 4 प्लस सिएल के अरे 6 L plus 21 L square answer भयो मार्जिनल प्रोडक्ट फङ्सन होइन। सो त्यसै गरी बीमा के छ भन्दाखेरि when L is 5 labour is 5 then मार्जिनल प्रोडक्ट फाइन्ड गर्न भनेछ भनेपछि हामीले के गर्ने भन्दाखेरि यही फङ्सनमा चाहिँ हैन 4L plus 3L square plus 7L cube हुन्छ, यसमा एल को ठाउँमा चाहिँ 5 राख्ने हो र 5 राखेर चाहिँ के गर्ने, यसलाई सल्भ गर्ने, तपाईँको एन्सर आउँछ 559 है त। सो dq by dL होइन इक्वल टु के छ भन्दाखेरि 4 into 4 plus 6 into 5 होइन प्लस 21 इन्टु 5, एलको ठाउँमा 5 राख्यो होइन को स्क्वायर भनेपछि 4 प्लस 30 प्लस 525 भनेको 559 भयो। Therefore marginal product is 59 when unit of labour is 5 भनेर चाहिँ तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। त्यसै गरी अब चाहिँ हाम्रो ग्रुप सी चाहिँ सल्भ गर्न गइरहेका छौँ। ग्रुप सीमा चाहिँ हामीलाई तिनवटा क्वेसन सोधिन्छ र प्रत्येक क्वेसन 8-8 मार्क्सको हुन्छ होइन। सो जसमा चाहिँ हामीले एउटा नुमेरिकल पनि सोधेको हुन्छ। अब के छ भन्दाखेरि जस्तै हेर्न सक्नुहुन्छ 20 नम्बर्सको क्वेसन छ, answer the following questions based on the given table भनेर है त। सो के छ, ल्यान्ड इन रोपनिज दिएको छ हामीलाई, युनिट्स अफ लेबर दिएको छ, टोटल प्रोडक्ट इन केजी दिएको छ, एभरेज प्रोडक्ट इन केजी होइन। त्यसै गरी मार्जिनल प्रोडक्ट चाहिँ हामीले यो के गर्नुपर्छ भन्दाखेरि निकाल्न पर्ने हुन्छ। सो अब यसको क्वेसनतर्फ जाउँ है त। अब क्वेसन के भनेछ भन्दाखेरि complete the table computing the average product and marginal product. अब के छ भन्दाखेरि एभरेज प्रोडक्ट र मार्जिनल प्रोडक्टलाई कम्प्लिट गरेर चाहिँ कम्प्लिट टेबल चाहिँ बनाउने भनेर भनेको छ। र show the three stage of production in a diagram and explain them. अब यो कसरी गर्ने म देखाउँछु है त। सो अब जस्तै कि त्यो टेबलबाट के निकाल्ने भन्दाखेरि first of all average product र मार्जिनल प्रोडक्ट के गर्ने भन्दाखेरि क्यालकुलेसन गर्ने हो होइन। सो अब के हुन्छ भन्दाखेरि ल्यान्ड अफ रोपनिज दिएकै छ, युनिट्स अफ लेबर दिएकै छ, टोटल प्रोडक्ट इन केजी दिएकै छ र एभरेज प्रोडक्ट इन केजी कसरी निकाल्ने भन्दाखेरि तपाईँले के गर्ने भन्दाखेरि टोटल प्रोडक्टलाई युनिट अफ लेबरसँग डिभाइड गरेर निकाल्ने। अब जस्तै कि अब 10 बाई 1 भनेको एभरेज प्रोडक्ट 1 हुन्छ होइन। जस्तै कि 30 बाई 2 भनेको 15 आयो, 60 बाई 2 3 भनेको 20 आयो, 80 बाई 4 भनेको 20 आयो एभरेज प्रोडक्ट होइन। त्यसरी 90 बाई 5 भनेको 18 आयो, 90 बाई 6 भनेको 15 आयो, 80 बाई 7 भनेको 11.4 आयो र 60 बाई 8 भनेको 7.5 आयो। अब यो के हो भन्दाखेरि एभरेज प्रोडक्ट भयो। अब मार्जिनल प्रोडक्ट कसरी निकाल्ने भन्दाखेरि टोटल प्रोडक्टको जति पनि डिफरेन्स छ, मार्जिन छ, त्यसलाई के गर्छ भन्छ भन्दाखेरि मार्जिनल प्रोडक्ट भन्छ। अब कसरी निकाल्ने भन्दाखेरि जस्तै कि टोटल प्रोडक्ट अब 10 छ होइन, 10 भयो। अब 30 माइनस 10 कतिको ग्याप छ, 20 भनेपछि मार्जिनल प्रोडक्ट 20 आउँछ। 60 माइनस 30 कति हुन्छ, ग्याप कति छ, 30 भयो, त्यसको मार्जिनल प्रोडक्ट 30 आयो। त्यसै गरी 80 छ होइन, 80को के छ भन्दाखेरि 80 माइनस 60 कतिको ग्याप छ, 20, मार्जिनल प्रोडक्ट 20 आयो। 90 माइनस 80 भनेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 10 आयो होइन। 90 माइनस 90 0 आयो। 80 माइनस 10 होइन, माइनस 10, माइनसमा गयो 80 माइनस 10 भएको, 60 माइनस 80 भनेको फेरि कति, माइनस 20 आयो। एन्ड मार्जिनल प्रोडक्ट त्यो भयो। अब के भनेको छ 2 नम्बरमा हामीलाई show the three stages of production in a diagram and explain them. अब यो भनेको चाहिँ हामीलाई ग्राफमा देखाउनु भने हो होइन। So the three stages of production and its explanation are given below होइन। सो के छ भन्दाखेरि तपाईँले यो जति पनि छ यो टेबलबाट चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि ग्राफमा प्लट गर्नुपर्छ। युनिट्स अफ लेबर एक्स एक्सिसमा लेख्ने र टोटल प्रोडक्ट, मार्जिनल प्रोडक्ट र एभरेज प्रोडक्ट तपाईँले के गर्ने भन्दाखेरि वाइ एक्सिसमा यसरी लेख्न सक्नुहुन्छ। जति पनि तिनीहरूको नम्बरहरू छ त्यसलाई ग्राफमा प्लट गर्ने र त्यसपछि यो टेबल चाहिँ कम्प्लिट हुन्छ तपाईँको डायग्राम। तर अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि एक्सप्लेन गर्नुपर्छ तपाईँले टिभी कर्भ होइन। यसमा तपाईँले यो ग्राफिकल प्रेजेन्टेसन गर्दाखेरि टोटल प्रोडक्ट कर्भ होइन, average product curve, marginal product curve, यो सबै चाहिँ कर्भहरू चाहिँ देखाउनु पर्ने हुन्छ। सो अब एक्सप्लेनेसन कसरी गर्ने सी नम्बरको एन्सर भन्दाखेरि जस्तै कि स्टेज 1 कहाँसम्म छ भन्दाखेरि जस्तै कि जबसम्म जस्तै कि हेर्न सक्नुहुन्छ तपाईँ stage 1 ends at the point where MP equal to AP। अब मार्जिनल प्रोडक्ट र कुन भन्दाखेरि एभरेज प्रोडक्ट बराबर छ कहाँ भन्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ होइन 4 6मा है त, 4 6मा 4 र 20 सरी 4 र 20मा के छ भन्दाखेरि बराबर छ होइन। 4 र 20मा यहाँ के छ भन्दाखेरि बराबर छ मार्जिनल प्रोडक्ट र एभरेज प्रोडक्ट। सो यहाँसम्म के छ भन्दाखेरि स्टेज 1 छ। र स्टेज 2 भनेको कहाँसम्म हुन्छ भन्दाखेरि जस्तै कि यो मार्जिनल प्रोडक्ट 0 भएपछि चाहिँ अर्को के हुन्छ भन्दाखेरि स्टेज सकिन्छ। त्यसै गरी स्टेज 3 भनेको त्यसरी सुरु हुन्छ होइन। सो अब कसरी एक्सप्लेन गर्ने भन्दाखेरि this stage is also known as the stage of increasing returns. अब यहाँ के छ भन्दाखेरि स्टेज 1मा के भइरहेको छ भन्दाखेरि प्रोडक्ट के भइरहेको छ, इन्क्रिज भइरहेको छ क्या तिनटैको, जस्तै कि average product curve, total product curve, यो सबैको के भइरहेको छ भन्दाखेरि मार्जिनल प्रोडक्टको पनि बढिरहेको छ कि होइन।
TP and AP both are increasing होइन, टोटल युटिलिटी के अरे सरी टोटल प्रोडक्ट र एभरेज प्रोडक्ट दुवै इन्क्रिज भइरहेको छ। अब मार्जिनल प्रोडक्ट इन्क्रिजेस होइन, मार्जिनल प्रोडक्ट के भइरहेको छ, इन्क्रिज भइरहेको छ, become maximum and starts to fall. अब मार्जिनल प्रोडक्ट के छ भन्दाखेरि बढिरहेको छ र सबैभन्दा धेरै कति भएको छ भन्दाखेरि 30 भएको छ हाइएस्ट, त्यसपछि के भइरहेको छ, तल झरिरहेको छ होइन। त्यसै गरी के छ भन्दाखेरि MP is greater than AP। अब मार्जिनल प्रोडक्ट यहाँ के छ भन्दाखेरि एभरेज प्रोडक्टभन्दा ठुलो छ। अब मार्जिनल प्रोडक्ट यहाँ कतिसम्म छ, एभरेज प्रोडक्ट लगभग यहाँ 20सम्म छ, तर मार्जिनल प्रोडक्ट कतिसम्म छ भन्दाखेरि 30सम्म। सो यसरी तपाईँले देखाउन सक्नुहुन्छ। र stage 1 ends at the point where MP equal to AP। अब एमपी र एपी जहाँ बराबर छ होइन, एमपी र एपी हो, त्यहाँ चाहिँ के छ भन्दाखेरि यो स्टेज 1 चाहिँ इन्ड हुन्छ र अर्को स्टेज 2 सुरु हुन्छ है त। So this stage is also known as the study of stage of the diminishing returns. अब रिटर्न्स के हुन्छ भन्दाखेरि तल झर्न थाल्छ होइन। Here TP increases at decreasing rate and becomes maximum. अब टोटल प्रोडक्ट के छ भइरहेको भन्दाखेरि यहाँ म्याक्सिमम भएको छ कि इन्क्रिजिङ भइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ म्याक्सिमम पनि छ है, बढ्दा बढ्दै र म्याक्सिमम टोटल प्रोडक्ट म्याक्सिमम कतिमा छ भन्दाखेरि 90मा छ होइन, बढिरहेको छ र 90मा म्याक्सिमम छ। अब त्यसै गरी के छ भन्दाखेरि MP is continuously falling and becomes 0। अब मार्जिनल प्रोडक्ट के भइरहेको छ भन्दाखेरि तलै बढिरहेको छ र 0 6मा आएर के छ भन्दाखेरि 0 भएको छ होइन, के छ 0 भएको छ र तलै झरिरहेको छ अझै पनि है त। सो त्यसरी के छ भन्दाखेरि AP also starts to fall but AP is greater than MP। अघि के थियो, एमपी ठुलो थियो, तर अहिले के छ भन्दाखेरि एभरेज प्रोडक्ट पनि तल झरिरहेको छ, तर एपी नै के छ भन्दाखेरि मार्जिनल प्रोडक्टभन्दा ठुलो छ। अब मार्जिनल प्रोडक्ट यो हो, अब एपी के भन्दाखेरि एभरेज प्रोडक्ट यो हो, के छ भन्दाखेरि ठुलै छ क्या। त्यसरी स्टेज 2 इन्ड्स होइन at the point where MP equal to 0। Marginal product यहाँ के छ भन्दाखेरि 0 छ होइन। सो त्यहाँ के भयो भन्दाखेरि 0 भयो र TP becomes maximum. Total product के छ भन्दाखेरि यहाँ म्याक्सिमम पनि छ होइन, म्याक्सिमम 90सम्म पुगेको छ। र त्यसपछि अब स्टेज 2 त्यहीँ सकिन्छ र स्टेज 3 सुरु हुन्छ। So this stage is also known as the stage of negative returns. अब नेगेटिभ रिटर्न्स होइन, this stage also known as होइन। सो त्यसपछि के छ भन्दाखेरि here के छ भन्दाखेरि टिपी स्टार्ट्स टु फल। अब यहाँ के छ भन्दाखेरि टोटल प्रोडक्ट पनि के भइरहेको छ भन्दाखेरि तल झरिरहेको छ होइन। त्यसै गरी एमपी बिकम्स नेगेटिभ। अब मार्जिनल प्रोडक्ट के भइरहेको छ भन्दाखेरि नेगेटिभ क्वाड्रेन्टमा तल झरिरहेको छ भनेपछि नेगेटिभ भयो होइन। एपी अल्सो कन्टिन्युसली फलिङ होइन, एभरेज प्रोडक्ट पनि के भइरहेको छ, तल झरिरहेको छ। सो यसरी तपाईँले कन्क्लुजन पनि लेख्न सक्नुहुन्छ। The law of variable proportion is applicable in agriculture because the area of land is fixed and the number of farmers is variable होइन। The production follows the rule of law of variable proportion. यो चाहिँ कहाँ लागु हुन्छ भन्दाखेरि कृषि क्षेत्रमा लागु हुन्छ, जहाँ चाहिँ जस्तै कि हामीसँग कल्टिभेसन गर्नको लागि ल्यान्ड लिमिटेड हुन्छ, तर फार्मर्स के हुन्छ भन्दाखेरि धेरै नम्बरमा हुन्छ होइन। सो त्यहाँ चाहिँ यो स्टेज चाहिँ लागु हुन्छ भनेर चाहिँ भनेको छ। अनि त्यसै गरी अब के छ भन्दाखेरि why measurement of national income is more difficult in developing countries like Nepal होइन। सो नेसनल इन्कम क्यालकुलेसन गर्नमा चाहिँ डेभलपिङ कन्ट्रिज नेपाल जस्तो विकासोन्मुख देशहरूमा चाहिँ किन गाह्रो हुन्छ भनेर चाहिँ होइन एक्सप्लेन गर्न चाहिँ भनेको छ है त। त्यसपछि के छ भन्दाखेरि सुरुमा चाहिँ नेसनल इन्कम के हो त्यसको बारेमा सर्ट इन्ट्रो दिने। The sum of income received by the factors of production in the form of rent, wages, interest and profit. There are three methods of calculating national income होइन, income method, expenditure method and product method. But also there are many difficulties in measuring national income of a country accurately होइन। सो तर पनि के छ भन्दाखेरि धेरै गाह्रोहरू भइरहेको हुन्छ, समस्याहरू उत्पन्न भइरहेको हुन्छ नेसनल इन्कम क्यालकुलेट गर्नमा। So the measurement of national income is more difficult in developing countries like Nepal because of the following reasons. अब के कारणले भन्दाखेरि गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भन्दाखेरि त्यो फलोइङ भनेर तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ। तर र के छ भन्दाखेरि यो 8 मार्क्स क्वेसन हो। सो तपाईँले के गर्नुपर्छ भन्दाखेरि सकेसम्म 8 मार्क्स 8वटा पोइन्ट्स लेखेर चाहिँ सर्ट डिस्क्राइब गर्नुपर्ने हुन्छ। सो 1 नम्बरमा रहेको छ नन मोनिटरी ट्रान्ज्याक्सनको। अब जस्तै कि हाम्रो घरमा चाहिँ हाउसवाइफ हुन्छ सबैको घरमा होइन, खाना मम्मी बाबा हुनुहुन्छ, मम्मी होइन दिदी पनि जो पनि हुन्छ, घरमा खाना बनाउँछ, त्यो खाना बनाएको बाबत उसले पैसा पाउँछ त? पाउँदैन कि होइन। र जस्तै कि हाम्रो नेपाल जस्तो देशहरूमा के भइरहेको हुन्छ भन्दाखेरि म्याक्सिमम् आफै तरकारी उब्जाउने, आफै खाने होइन, त्यस्तोहरू भइरहेको हुन्छ। सो जसले गर्दाखेरि चाहिँ नन मोनिटरी ट्रान्ज्याक्सनहरू चाहिँ बढी भइरहेको हुन्छ। सो त्यो इक्जाम्पल्सहरू भयो। जस्तो first problem in national income accounting relates to the Treatment of the non monetary transaction such as the services of housewife भयो होइन, त्यसै गरी to the members of their own children working in own farm, आफ्नो फार्ममा आफै काम गर्ने होइन। त्यसै गरी fruits and vegetables produced and consumed by household, कि आफैले उत्पादन गर्ने आफै कन्ज्युम गर्ने होइन, ओनर बाई अकुपाइड हाउस होइन, self consumed agriculture products etcetera. So यसले गर्दाखेरि नेसनल इन्कम क्यालकुलेट गर्नमा चाहिँ समस्या हुन्छ। अब प्रब्लम अफ डबल काउन्टिङ, अब के छ भन्दाखेरि only final goods and services are include in the national income accounting होइन, फाइनल गुड्स र सर्भिसेसहरू मात्र चाहिँ नेसनल इन्कममा चाहिँ क्यालकुलेट हुन्छ। But it is difficult to distinguish between final goods and immediate goods. कि अब जस्तै कि इक्जाम्पलको लागि तपाईँ हेर्न सक्नुहुन्छ, जस्तै कि गहुँ भनेको maybe the final product for farmers but it is an intermediate goods for mills. अब फाइनल प्रोडक्ट्स फार्मरको लागि गहुँ भयो भनेपछि त्यही गहुँ के हुन्छ फ्याक्ट्रीको लागि चाहिँ के हुन्छ भन्दाखेरि इन्टरमिडिएट गुड्स हुन्छ कि होइन, जसले गर्दाखेरि चाहिँ यो डबल काउन्टिङले गर्दाखेरि पनि के हुन्छ नेसनल इन्कम क्यालकुलेसनमा प्रब्लम आइरहेको हुन्छ। अब अर्को के छ इलिगल इन्कम, जस्तै illegal income earned through the illegal activities such as gambling, smuggling होइन, black marketing, corruption etc are not included in the national income calculation. के अब जस्तै कि हामीले कतिपय बेलामा सुनिरहेको हुन्छौँ नेपालको चाहिँ नेताहरूले के गर्छ भन्दाखेरि धेरै पैसाहरू भ्रष्टाचार गरेर विदेशी ब्याङ्कमा राखेको छ होइन, त्योहरू चाहिँ सुनिरहेको हुन्छौँ कि। सो त्यसले गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि नेसनल इन्कम क्यालकुलेसनमा चाहिँ प्रब्लम आइरहेको हुन्छ। अब इलिट्रेसी होइन, जस्तै कि if the majority people are illiterate and ignorant they cannot keep the records of production activities accurately होइन, hence it is difficult to get the correct information about the production. के अब जस्तै कि अब मान्छे अशिक्षित छ भने जस्तै कि हाम्रै सोसाइटीतिर कति हुन्छ भन्दाखेरि कोही फार्मर्सहरू चाहिँ अनएजुकेटेड हुन्छ, तर उनीहरूले धेरै मात्रामा चाहिँ प्रोडक्सनहरू गरिरहेको हुन्छ, तर त्यसको राम्रोसँग रेकर्ड गभर्मेन्टलाई प्रोभाइड गर्न नसक्दा चाहिँ यसले पनि नेसनल इन्कम अकाउन्टिङमा चाहिँ क्यालकुलेसनमा चाहिँ गाह्रो पुर्याउँछ, अप्ठ्यारो पारिरहेको हुन्छ। सो क्यालकुलेसन अफ डिप्रिसिएसन, अब यो भनेको के भन्दाखेरि मूल्यह्रास होइन। So capital depreciation should be deducted to find the net national income or product होइन। So but it is difficult to task होइन to find out the depreciation value of machinery and equipments due to the frequent changes in the price of capital goods. अब जस्तै कि प्राइसहरूको के अरे सरी गुड्सहरूको प्राइस चाहिँ बेला बेलामा बढिरहेको हुन्छ होइन, ह्वात्तै बढ्ने कहिले ह्वात्तै घट्ने होइन, पेट्रोलकै भाउ कहिले धेरै बढ्ने कहिले धेरै घट्ने हुन्छ होइन। सो यो प्रब्लम्सले गर्दाखेरि पनि नेसनल इन्कम क्यालकुलेसनमा चाहिँ अप्ठ्यारो पारिरहेको हुन्छ, एकुरेटमा चाहिँ हेर्नुहोस् है, एकुरेट डाटामा निकाल्नमा चाहिँ अप्ठ्यारो पारिरहेको हुन्छ। So lack of reliable and adequate data के अब नेपाल जस्तो विकासोन्मुख देशहरूमा चाहिँ इकोनोमिक एक्टिभिटिजहरूको चाहिँ डाटाहरू चाहिँ पाउनु अलिक गाह्रो छ कि होइन, धेरैले राख्दैन होइन। सो जसले गर्दाखेरि नेसनल कति कुन इन्डस्ट्रीले कति कारोबार गर्यो, कति ट्याक्स पे गर्यो होइन, सो त्यो कुराहरूको रेकर्ड चाहिँ राख्न मतलब डाटा नभएपछि त्यसले गर्दाखेरि पनि नेसनल इन्कम मा चाहिँ क्यालकुलेट गर्नमा चाहिँ समस्या चाहिँ भइरहेको हुन्छ। अब एक्सिस्टेन्स अफ बार्टर सिस्टम, अहिले पनि कतिपय ठाउँहरूमा चाहिँ बार्टर सिस्टम होइन छँदैछ, पैसाको भन्दा पनि सामानै साटासाट गर्ने धेरै भइरहेको छ होइन। The existence of barter system in developing countries has affected the calculation of accurate national income होइन। There is no use of money in transaction barter system. If money is not use in transaction then national income can never be found out कि होइन। सो अब अर्को के छ ट्रान्सफर पेमेन्ट्स। अब हेर्नुहोस् है, जस्तै कि नेपालमा चाहिँ विभिन्न बेलामा चाहिँ वृद्ध भत्ता दिइरहेको हुन्छ, बेरोजगार भत्ता दिइरहेको हुन्छ होइन, कर्मचारी भत्ताहरू दिइरहेको पाइरहेको हुन्छ कि होइन, इन्ट्रेस्टहरू भयो होइन। सो त्यो पेमेन्ट्सहरू चाहिँ के हुन्छ भन्दाखेरि पाउँछ होइन, के अरे मान्छेहरूले पाउँछ, तर त्यो चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको पर्सनल इन्कममा चाहिँ क्यालकुलेट हुँदैन कि होइन। तर के भइरहेको छ भन्दाखेरि गभर्मेन्टको पैसा त खर्च भइरहेको छ, तर के अरे हुन्छ नि, तर त्यसको ट्याक्स तिर्दैन नि त होइन। जस्तै कि भत्ताहरू पाइराख्दाखेरि त्यो ट्याक्स तिर्दैन भनेपछि यो कुराहरूले पनि के गर्छ भन्दाखेरि जस्तै individual get pension, unemployment allowance and interest on public loans, but this payments create difficulty in the measurement of national income होइन। So these earnings are the part of individual income, व्यक्तिगत कमाइ हो, तर they are also the government expenditure but they are not counted in GDP होइन। सो त्यो खर्चहरू चाहिँ जिडिपीमा चाहिँ इन्कमहरू चाहिँ काउन्ट हुँदैन कि। सो त्यही भएर चाहिँ यस्तो गतिविधिहरूले गर्दाखेरि पनि चाहिँ नेसनल इन्कम काउन्ट गर्नमा चाहिँ समस्या भइरहेको हुन्छ। सो अब कन्क्लुजन गरिदिने होइन, कन्क्लुड गरिदिने तपाईँ, generally it is easy to measure national income in developed countries, but it is very difficult in developing countries like Nepal because of the above mentioned reasons है त। सो त्यसरी अर्को हाम्रो लास्ट क्वेसन छ होइन। लास्ट क्वेसनमा चाहिँ हामीलाई के गर्छ भन्दाखेरि अप्सन दिएको हुन्छ होइन।
होइन, evaluate the efforts made for the modernization and commercialization of agriculture in Nepal र अर्को छ अर भनेर examine the role of industrial sector in the economic development of Nepal। अब तपाईँले यो दुईवटा मध्ये चाहिँ एउटा कुनैको एन्सर चाहिँ लेख्न सक्नुहुन्छ, तपाईँलाई जुन सजिलो लाग्छ त्यो लेख्न सक्नुहुन्छ। सो अब मैले यहाँ के लेखेको छु भन्दाखेरि the sectors, अब मैले चाहिँ इन्डस्ट्रियल सेक्टरको चाहिँ इकोनोमिक डेभलपमेन्टमा चाहिँ नेपालको इकोनोमिक डेभलपमेन्टमा चाहिँ कस्तो भूमिका छ भनेर चाहिँ त्यसको बारेमा चाहिँ मैले लेखेको छु, होइन। सो त यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसमा चाहिँ इन्डस्ट्रियल सेक्टरको चाहिँ हामीले सर्ट इन्ट्रोडक्सन दिने, होइन। So the sectors which use the resources to produce the final goods and services are called industry. And industry is regarded as the secondary sector of Nepalese economy. The industrial sector plays a critical role in the economic development of Nepal. Industry is a greatest sector that can provide employment and to the mass people, which will के अरे which help to increase per capita income, PCI and reduces poverty के होइन। इन्डस्ट्रियल सेक्टरले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ रोजगारी दिन्छ र गरिबी निवारण गर्नमा चाहिँ प्रमुख भूमिका खेलिरहेको हुन्छ। यो सबभन्दा ठुलो सेक्टर हो क्या। So however, industrial development started late in Nepal with establishment of, यहाँ छुटेको छ, इस्टाब्लिसमेन्ट अफ इन्डस्ट्रियल काउन्सिल, होइन। इन्डस्ट्रियल काउन्सिल इन 1936 एडीमा चाहिँ इन्डस्ट्रियल काउन्सिलको स्थापना भयो र त्यसबाट चाहिँ नेपालमा चाहिँ इन्डस्ट्रियल सेक्टर डेभलपमेन्ट गर्नुपर्छ भनेर गतिविधिहरू चाहिँ अगाडि बढाइयो। So role of industrial sector in the economic development of Nepal, नेपालको इकोनोमिक डेभलपमेन्टमा चाहिँ इन्डस्ट्रियल सेक्टरको चाहिँ भूमिका के के छ त त्यो हेरौँ है त। सो तपाईँले आठवटा पोइन्ट्स यसमा नि लेख्नुपर्छ, होइन। आठवटा पोइन्ट्स लेखेर तपाईँले कन्क्लुड गरिदिँदा राम्रो हुन्छ, होइन। सर्ट इन्ट्रो दिने सबै पोइन्ट्सहरूको। सो क्रिएट्स इम्प्लोइमेन्ट अपर्च्युनिटी, अब कुनै पनि ठाउँमा अब उद्योग स्थापना भएपछि त त्यहाँ धेरै मान्छेले रोजगारी पाउँछ, जसले गर्दाखेरि उनीहरू, होइन। So development of industrial sector reduces the problem of unemployment in the nation। नेपालमा धेरै बेरोजगारीको समस्या छ, होइन। सो त्यो के हुन्छ, निवारण हुन्छ। It provides wide range of employment opportunities to skilled, semi skilled, होइन, unskilled manpower which helps in increase in PCI। अब फ्याक्ट्रीमा के हुन्छ भन्दाखेरि हाई स्किलको मान्छेले पनि काम गरिरहेको हुन्छ, सेमी स्किलको मान्छेले पनि र अनस्किलको मान्छेले पनि के। सो यसरी के हुन्छ भन्दाखेरि सबै क्याटेगोरीको मान्छेहरू, सबै खालका क्षमता भएका मान्छेहरूले चाहिँ रोजगारको अवसर पाउँछ। इन्क्रिज इन एक्सपोर्ट रेट है। अब नेपालमा के छ भन्दाखेरि इम्पोर्ट बेस्ड इकोनोमी छ, होइन। तर जब नेपालमा धेरै इकोनोमी के अरे इन्डस्ट्रीहरू स्थापना हुन्छ, हामीले चाहिँ आफ्नो गुड्सहरू पनि बाहिर देशलाई चाहिँ बेच्न सक्ने। नेपालमा धेरै जस्तै कि पास्मिनाहरू एक्सपोर्ट भइरहेको हुन्छ, गलैँचाहरू। सो त्यसलाई के गर्न सकिन्छ भन्दाखेरि अझ धेरै मात्रामा चाहिँ एक्सपोर्ट गर्न सकिन्छ। नेपालमा धेरै त्यस्ता जडीबुटीहरू पनि छ, होइन, यासा गुम्बाहरू भयो, त्यसलाई मेडिसिन बनाएर पनि हामीले के गर्न सकिन्छ भन्दाखेरि बाहिर बेच्न सकिन्छ। So increase in export rate. त्यसरी के छ भन्दाखेरि इन्क्रिज इन गभर्मेन्ट रेभेन्यू। अब जति धेरै इन्डस्ट्रियल सेक्टर डेभलप हुन्छ त्यति धेरै के हुन्छ, गभर्मेन्टलाई ट्याक्स जान्छ, कस्टम ड्युटी ट्याक्स जान्छ, होइन, सेल्स ट्याक्स भयो, value added tax, income tax, होइन। सो योहरू के हुन्छ भन्दाखेरि गभर्मेन्टले यो आम्दानीहरू गर्छ, जसले गर्दाखेरि गभर्मेन्टको रेभेन्यू के हुन्छ, इन्क्रिज हुन्छ कि। अब maximum utilization of natural resources, अब देशमा भएको, नेपालमा भएको चाहिँ जति पनि नेचुरल रिसोर्सेसहरू छ त्यसलाई चाहिँ राम्रोसँग युटिलाइज गर्न सकिन्छ, होइन, युटिलाइज हुन्छ। The development of medium and large scale industries require scientific utilization of natural resources. For example, water resources, forest resources, mineral resources are properly utilized by human resources. We can produce hydroelectricity, forest based products, होइन, mineral based products as well as tourist destination, होइन। नेपालमा धेरै त्यस्ता माउन्टेन्सहरू छ जुन चाहिँ टुरिस्टको लागि चाहिँ गन्तव्यको रूपमा बनेको छ, होइन। सो हामीले धेरैभन्दा धेरै टुरिस्ट पनि के गर्न सक्छौँ, भित्राउन सक्छौँ। डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर है त। सो अब के छ भन्दाखेरि इन्डस्ट्री सेक्टर डेभलपमेन्ट गर्नको लागि हामीलाई त चाहिने कुरा भनेको, नभई नहुने कुरा भनेको रोड भयो, transportation facility, communication facility, electricity, होइन, ब्याङ्किङ र इन्सुरेन्स। अब इन्डस्ट्रियल सेक्टर डेभलप भयो भने चाहिँ यो कुराहरू के हुन्छ भन्दाखेरि इन्फ्रास्ट्रक्चरहरू आफै डेभलप हुन्छ, होइन। सो त्यही भनेको छ, होइन। र so infrastructure will be develop with the development of industry। Industry जति धेरै डेभलप हुन्छ त्यति धेरै इन्फ्रास्ट्रक्चर पनि डेभलप हुन्छ भनेर चाहिँ, होइन। सो त्यसरी अर्को छ, होइन, के छ भन्दाखेरि स्किल डेभलपमेन्ट के। The rapid industrial development not only helps to make the labour force more trained, skilled and capable, but also the entrepreneur के। अब जस्तै कि इन्डस्ट्रियल सेक्टरको डेभलपमेन्टले गर्दाखेरि भएको स्किलहरूको युज मात्र हुँदैन कि नयाँ नयाँ किसिमको स्किलहरू पनि के हुन्छ, सिर्जना हुन्छ कि नयाँ नयाँ किसिमको एन्टरप्रेनरहरू के हुन्छ, बोर्न हुन्छ, होइन। सो इन्डस्ट्रियल सेक्टरको चाहिँ यसमा पनि भूमिका हुन्छ स्किल डेभलपमेन्टमा। र सेल्फ डिपेन्डेन्सी, जति धेरै गुड्सहरू प्रड्युस गर्न सकियो त्यति धेरै बाहिरबाट चाहिँ एक्सपोर्ट होइन, के अरे एक्सपोर्ट गर्न सकिन्छ र इम्पोर्ट कम गर्न सकियो भने सेल्फ डिपेन्डेन्सी, आत्मनिर्भर हुन्छ होइन। सो त्यो कुरालाई तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ। डेभलपमेन्ट इन एग्रिकल्चर, जस्तै कि अब the development of agriculture sector requires modern agriculture tools होइन, fertilizers, insecticides, improve seeds, these all are the required materials for the development of agriculture sector होइन। यो कुराहरू चाहिँ के छ भन्दाखेरि एग्रिकल्चर सेक्टर डेभलपमेन्ट गर्नको लागि चाहिँ यो कुराहरू नभई नहुने हो र जति धेरै इन्डस्ट्रियल सेक्टरको चाहिँ डेभलपमेन्ट हुन्छ होइन, त्यति धेरै चाहिँ मोडर्नाइज किसिमको चाहिँ होइन इन्सेक्टिसाइड्स, फर्टिलाइजर्सहरू चाहिँ उत्पादन गर्न सकियो भने चाहिँ एग्रिकल्चर प्रोडक्सन पनि के गर्न सकिन्छ भन्दाखेरि इम्प्रुभ गर्न सकिन्छ। Hence industrialization helps to modernize the agriculture sector also है त। सो अब यसरी तपाईँले के गर्ने भन्दाखेरि कन्क्लुजन गरिदिने, the industrial sector plays a crucial role in the economic development of Nepal. It contributes the GDP, increase in employment as well as countless of other advantage भनेर तपाईँले यसको के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले कन्क्लुड गर्न सक्नुहुन्छ। त्यसै गरी यसरी नै हाम्रो यो मोडेल क्वेसन चाहिँ सकिन्छ होइन। इकोनोमिक्सको मोडेल क्वेसन यति नै छ, जम्मा 22वटा क्वेसन चाहिँ आज मैले सल्भ गरेको छु, तपाईँलाई बताएको छु यसको बारेमा होइन। सो तपाईँलाई यदि यो भिडियो मन पर्यो भने तपाईँले सेयर गर्न सक्नुहुन्छ आफ्नो साथीभाइहरूलाई, केही हेल्पफुल भयो भने चाहिँ होइन। सो त्यसै गरी thank you so much तपाईँहरू सम्पूर्णलाई भिडियोलाई अहिलेसम्म हेरिदिनु भयो। यो च्यानललाई तपाईँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर चाहिँ हामीलाई साथ दिनुहोला, हाम्रो उत्साह अझै बढ्नेछ। Thank you so much, have a good day त।